काङ्ग्रेसको निर्णय के हुन्छ, हामी काङ्ग्रेसको पिछलगु हो र काङ्ग्रेसले जे निर्णय गर्यो त्यही गर्नुपर्ने। यदि त्यो भएको भए उहाँहरूले जय नेपाल भन्नुहुन्थ्यो नि त।
सल्लाह सुझाव।
जय नेपाल भन्नु हुँदैन भन्ने होइन, नेपालको जय नै हामी चाहने हो। एमाले पहिल्यै संविधान बन्ने बेलामै जुन कुरा स्वीकार गरेन त्यो कुरा आफूले पनि छोडिसकेपछि मेरो मुद्दा त छँदैछ भनिराख्नुको कुनै अर्थ काङ्ग्रेसको आधिकारिक निर्णय भएको छ भन्ने मलाई लाग्दैन। छलफलमा उठेका विषय हुन्। छलफलमा त के के उठ्छन्, नेताले के अभिव्यक्त गर्छन्, निर्णय भएर आयो भने त्यतिखेर प्रतिक्रिया दिने स्थिति हुन्छ। आजको स्थितिमा प्रतिक्रिया दिइराख्नुपर्ने आवश्यकता म ठान्दिनँ। धर्म मैले बाध्यकारी मान्नुपर्छ भन्ने त होइन नि। तपाईँ चाहिँ हिमालमा बस्न सक्नुहुन्छ, तपाईँको स्वतन्त्रता, म तराईमा बस्छु, मेरो स्वतन्त्रता। दुवै विभिन्न ठाउँबाट काठमाडौँमा आउनुहुन्छ, स्वतन्त्रता हो नि त। कतिपय सवालमा यसलाई राज्यसँग जोडेर लिएर आउने जुन ऐतिहासिक परम्परागत कुराहरू थियो त्यो आजको समयमा फिट भइरहेको छैन। जाने कामको निम्ति हो, गर्ने काम हो। निजी स्वार्थमा लाग्ने हो भने राष्ट्रको स्वार्थ गौण हुन्छ, राष्ट्रको स्वार्थमा लाग्ने हो भने निजी स्वार्थ गौण हुन्छ। पहिचानको कुरा गर्नुहुन्छ भने एउटा कहीँ श्रीमानको पहिचान हुन्छ, कहीँ श्रीमतीको पहिचान, कहीँ छोराको पहिचान हुन्छ, कहीँ नातिको पहिचान हुन्छ, कहीँ छोरीको पहिचान हुन्छ, कहीँ छिमेकीको पहिचान हुन्छ, कहीँ राष्ट्रले पहिचान दिएको हुन्छ, राष्ट्रियताको पहिचान हुन्छ। राष्ट्रियताको पहिचान केले हुन्छ भन्दाखेरि विदेशमा जानुभयो भने पासपोर्टले हुन्छ, देशमा रहनुभयो भने नागरिकताले हुन्छ। सेवामा म समर्पित हुन्छु भन्ने हो भने राष्ट्रै बिर्सिसकेपछि के हुन्छ र? त्यसकारण मैले यहीबाट प्रेरित भएर गरेको हुँ। जनताले यसलाई साँच्चै बुझ्ने भाषामा मनन गरेर यो ठिक छ भनेको कारणले गर्दा व्यक्तिगत रूपमा केही व्यक्तिहरूलाई मन नपरेको होला, तर राष्ट्रको निम्ति यो एउटा राम्रो कदमको रूपमा लिएको हुँ। भन्नुपर्दा हामी धर्मनिरपेक्षताकै पक्षमा छौँ। संविधान बन्ने बेलामै सुरुदेखि नै हामी के पक्षमा छौँ भने धर्मलाई राज्यभन्दा अलग राख्नुपर्छ, अलग राख्नुपर्छ र धर्मको आधारमा राज्य चल्ने होइन। राज्य चल्ने भनेको संविधान र कानुनले चल्ने। यिनीहरू अवसरवादी हुन्। त्यो अवसर निजी रूपमा राष्ट्रलाई बन्धकी राखेर पनि प्रयोग गर्छन्। को आधारमा एक समयमा राज्य चल्थ्यो, अहिले चल्दैन। अब नेपालको संविधानले तुलनात्मक रूपमा हिन्दू बाहुल्य राज्य भएकोले गर्दा हिन्दूहरूको संरक्षणको निम्ति भन्नुहुन्छ भने व्यवस्था छ। उहाँहरूलाई पठाइएको हो। दोहोऱ्याएर पठाएर परिणाम ल्याउनुहोस्, सफल हुनुहोस् भनेर पठाएको हो, न कि असफल हुनको निम्ति पठाएकै होइन, शङ्का गरेर पठाएकै होइन। गर्दा चाहिँ नयाँले गर्दैन भन्ने होइन। अनि पुराना त 17 चोटि, 18 चोटि, 19 चोटि भएका मन्त्रीहरू छन् नि, के गर्नुभयो भने सोध्नुभयो भने यतिचोटि मन्त्री भए भन्छन्।
मैले यो गरे देशको निम्ति भनेर चाहिँ आन्दोलन गरे त भन्न सक्छन्, तर निर्माण गर्ने कुरामा मैले यो गरे भनेर चाहिँ भन्न सक्दैन पनि गर्न सकिन्छ। नगर्ने हो भने जतिचोटि मन्त्री भए पनि दाँत फुक्लेर चाहिँ घाट जानेसम्म पनि मन्त्री भइ सक्नु जेल पनि रहर चाहिँ पुग्दैन। यो बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो भनेर संविधानले स्वीकार गरिसकेपछि फेरि संविधान विपरीत केही काम गर्नुपर्छ भने मान्यता राख्नु नै गलत कुरा हो।
पूर्व मन्त्री लालबाबु पण्डित सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
तपाईँ सरकारमा भन्दा पनि पार्टीको काममा व्यस्त हुनुभयो। नेपाल कम्युनिस्ट पार्टी हैन, नेकपा एमाले जो ठुलो प्रसिद्ध फेमस हैन त्यो तरिकाका नेताहरूलाई मन्त्री बनाउनु भन्दा सामान्य मान्छेहरूलाई मन्त्री बनाएको देखेर पनि अब मान्छेहरूले चाहिँ शङ्का गरे। तर तपाईँले भनेको जो कुराहरू छ नि देशको लागि भन्ने कुरा, यो विचार तपाईँको र नेकपा एमालेको कसरी मिल्न गयो?
अब हाम्रो पार्टीले मन्त्रीमण्डलमा पठाएका नयाँले कहिले ठाउँै पाउनु हुँदैन भन्ने हो भने एक दिन त रिक्तता हुन्छ नि त। नयाँले पनि राम्रो काम गर्ने अवसर दिएर अनि आफूलाई स्थापित गर्नुपर्छ। मलाई भन्नुहुन्छ भने म पनि पहिलोचोटि गएको हो नि त। जुन बेला 70 सालमा पहिलोचोटि गएँ, राष्ट्रिय राजनीतिमा एउटा राष्ट्रियताप्रतिको र प्रशासनमा भएको विकृतिलाई हेरेर मैले अभियान सुरु गरेँ नि त, जसलाई साधारण भाषामा बुझ्नेले DBPR को अभियान भन्ने बुझे। अहिले संविधानको 291 धारामा चाहिँ त्यो छ। गर्दा चाहिँ नयाँले गर्दैन भन्ने होइन। अनि पुराना त 17 चोटि, 18 चोटि, 19 चोटि भएका मन्त्रीहरू छन् नि, के गर्नुभयो भने सोध्नुभयो भने यतिचोटि मन्त्री भए भन्छन्। मैले यो गरे देशको निम्ति भनेर चाहिँ आन्दोलन गरे त भन्न सक्छन्, तर निर्माण गर्ने कुरामा मैले यो गरे भनेर चाहिँ भन्न सक्दैन। व्यक्तिगत रूपमा चाहिँ मैले चाहिँ लाभ लिए र लाभको असरहरू देखिन सक्छ, तर राष्ट्रले बुझ्ने भाषामा महसुस कामले गर्ने गरी र अझै भन्ने हो भने त्यो कामको जनताले साधारण भाषामा पनि बुझ्ने गरी यो काम भएको छ भन्ने हो भने गर्ने हो भने गर्न सकिन्छ। नगर्ने हो भने जतिचोटि मन्त्री भए पनि दाँत फुक्लेर चाहिँ घाट जानेसम्म पनि मन्त्री भइ सक्नु जेल पनि रहर चाहिँ पुग्दैन कतिको। त्यसै कारणले गर्दाखेरि जाने कामको निम्ति हो, गर्ने काम हो। निजी स्वार्थमा लाग्ने हो भने राष्ट्रको स्वार्थ गौण हुन्छ, राष्ट्रको स्वार्थमा लाग्ने हो भने निजी स्वार्थ गौण हुन्छ। त्यसकारणले कुनलाई प्राथमिकता दिने? त्यसकारणले अहिले एमाले पठाएको मन्त्रीहरू पहिलोचोटि पठाउँदा कोही एक महिना डेढ महिना मात्रै थिए, परीक्षा त दिनै पाएन नि। त्यसकारणले गर्दाखेरि दोहोऱ्याएर उहाँहरूलाई पठाइएको हो। दोहोऱ्याएर पठाएर परिणाम ल्याउनुहोस्, सफल हुनुहोस् भनेर पठाएको हो, न कि असफल हुनको निम्ति पठाएकै होइन, शङ्का गरेर पठाएकै होइन। तर काम गर्ने बेलामा यो काम ठिक हो या होइन भन्ने कुरा त निगरानी पनि हुनुपर्छ र सम्बन्धित मन्त्रीहरूले गलत गर्नु हुँदैन। जुन जनताको निम्ति अपाच्य छ, जुन संविधानले ऐन कानुनले वर्जित गरेको कुराहरू गर्नु हुँदैन।
जस्तो हालसालै नेकपा एमाले के गर्यो भनेर कसैले सम्झियो भने एउटा चुच्चे नक्सा सम्झिन्छ होइन, एउटा तपाईँले भन्ने जस्तो यो पिआरको कुराहरू पनि सम्झिन्छ। तपाईँले यो पिआरको कुरालाई चाहिँ के कुरालाई चाहिँ इङ्गित गरेर यो पिआरको विषय उठाउनु भएको हो?
मैले त्यतिखेर उठाएको विषय के हो भने हामीले शपथ खाँदाखेरि के खान्छौँ? राष्ट्र र जनताप्रति इमान्दार छौँ भनेर खान्छौँ। सरकारी सेवामा रहेका वा जनताले जनप्रतिनिधि बनाएका वा राजनीतिक नियुक्ति दिएकाहरू राष्ट्रप्रति वफादार भएन, जनताप्रति जिम्मेवार भएन भने अनि राज्यले उनलाई किन पद दिनुपर्ने, राज्यले उनलाई किन लगानी गर्नुपर्ने भन्ने मेरो मनमा उब्जेकै हो। सबभन्दा बढी म प्रेरित केबाट भएको थिएँ भने नेपालको राजदूत, नेपालले राजदूत पठाएको हो भने देशको प्रतिनिधि बेलायतमा पठाउँदा बेलायत सरकारले समय सकिने बेलामा फलाना व्यक्तिलाई नै फेरि पनि राजदूत पठाइदिनुहोस् भनेर पत्राचार गरेको छ। त्यो पत्राचार नेपालमा राजदूत नियुक्तिभन्दा पहिले आइपुगेको छ। त जसको निम्ति पत्राचार बेलायतले गर्यो, नेपालले नेपाल भनेर नेपालको प्रतिनिधि भनेर बेलायत पठायो, ऊ त नेपालप्रति त वफादार देखिएन, ऊ त बेलायतप्रति वफादार देखिने भयो नि। किनभने नेपाल सरकारप्रति विश्वास भएन, बेलायत सरकारप्रति विश्वास भयो। त्यसकारणले बेलायत सरकारलाई मेरो निम्ति फेरि दोहोऱ्याएर पठाइदिनको निम्ति पत्र दियो। मैले खोज्दै जाँदाखेरि ऊ त बेलायतको नागरिक पनि भइसकेको रहेछ पिआर लिएर। अनि नेपालले राजदूत नियुक्ति गर्ने हो भने नेपाली नागरिकलाई गर्ने हो कि विदेशी नागरिकलाई गर्ने हो? यस्तो विभिन्न देशको मुख्य सचिवले क्यानाडाको चाहिँ पिआर लिएको देखियो, अख्तियारकोले अमेरिकाको लिएर देखियो, नेपालका थुप्रै सचिवहरूले सन्तान जन्माउने बेलामा अमेरिका भ्रमणमा जाने र त्यहाँ सन्तान जन्माउने देखियो। राष्ट्रप्रति ती समर्पित भए कि भएनन्? र यहाँ पनि जागिर खाने, विदेशमा पनि जागिर खाने भएपछि यिनीहरूबाट जसले लिए डिबिपिआर, यिनीहरूबाट राष्ट्रियताको संरक्षण हुँदैन र देशको विकास हुँदैन, जनताप्रतिको जवाबदेही हुँदैन। यिनीहरू अवसरवादी हुन्। त्यो अवसर निजी रूपमा राष्ट्रलाई बन्धकी राखेर पनि प्रयोग गर्छन् भनिसकेपछि राष्ट्र प्रमुख कि निजी स्वार्थ प्रमुख भनिसकेपछि मैले यो कुरा कानुनी रूपमा अगाडि बढाएँ र संविधान निर्माणको सन्दर्भमा संविधानको 291 धारामा अहिले व्यवस्था छ, त्यो मेरो प्रस्ताव हो र कुनै पनि नेपाली नागरिकले गैर आवासीय अनुमति पत्र लिएछ भने उसले सरकारी सेवा, नियुक्ति, मनोनित, निर्वाचित हुन पाउँदैन भन्ने व्यवस्था गरेको छ। यदि कुनै ठाउँमा एप्लिकेसन दिनुभन्दा अगाडि उसले 3 महिना अगाडि नै छोडिसकेको हो भने पुनः पाउँछ, नभए पाउँदैन भन्ने यो त राष्ट्रप्रतिको समर्पणको होइन। राष्ट्रप्रति समर्पित छु म, राष्ट्रियताको रक्षा गर्छु म, भौगोलिक अखण्डताको रक्षा गर्छु म, जनताको सेवामा म समर्पित हुन्छु भन्ने हो भने राष्ट्रै बिर्सिसकेपछि के हुन्छ र? त्यसकारण मैले यहीबाट प्रेरित भएर गरेको हुँ। जनताले यसलाई साँच्चै बुझ्ने भाषामा मनन गरेर यो ठिक छ भनेको कारणले गर्दा व्यक्तिगत रूपमा केही व्यक्तिहरूलाई मन नपरेको होला, तर राष्ट्रको निम्ति यो एउटा राम्रो कदमको रूपमा लिएको हुँ।
जस्तो म दुईटा कुरा जोड्छु तपाईँसँग होइन, एउटा पहिचानवादको कुरा आजभोलि बढी आइरहेको छ होइन, दोस्रो हिन्दू राष्ट्रको पक्षमा। अब यी कुराहरू चाहिँ विदेशी एजेन्डा हुन् भनेर आलोचना पनि हुन्छ, कतिको चाहिँ समर्थन पनि छ। नेकपा एमालेको तपाईँ एउटा जिम्मेवार नेता हो होइन, यो दुईटा कुरालाई चाहिँ पार्टीले कसरी हेरिरहेको छ?
पार्टीगत रूपमा भन्नुपर्दा हामी धर्मनिरपेक्षताकै पक्षमा छौँ। संविधान बन्ने बेलामै सुरुदेखि नै हामी के पक्षमा छौँ भने धर्मलाई राज्यभन्दा अलग राख्नुपर्छ, अलग राख्नुपर्छ र धर्मको आधारमा राज्य चल्ने होइन। राज्य चल्ने भनेको संविधान र कानुनले चल्ने। विश्वको सबभन्दा ठुलो चाहिँ धेरै जनसङ्ख्या भएको हिन्दू भएको भारत हो नि त। भारत धर्मनिरपेक्ष राज्य हो। यदि कोही आस्था त फरक फरक हुने कुरा भयो नि, त्यस कारणले म गौरव साथ भन्छु म हिन्दू हुँ, तर यो पद चाहिँ राजकीय पद चाहिँ हिन्दूको निम्ति हो वा मुस्लिमको निम्ति हो या अरू धर्मको निम्ति हो भन्ने हो भने कतिपय संस्थाहरू अलग बनेका छन्, संस्थाहरू बनेका छन्, तर धर्मको आधारमा एक समयमा राज्य चल्थ्यो, अहिले चल्दैन। अब नेपालको संविधानले तुलनात्मक रूपमा हिन्दू बाहुल्य राज्य भएकोले गर्दा हिन्दूहरूको संरक्षणको निम्ति भन्नुहुन्छ भने व्यवस्था छ। यही प्रश्न उठ्या थियो, राष्ट्रिय जनावर के बनाउने भने गाई बनाएकै हो नि। राज्यबाट बुद्ध धर्मको निम्ति पनि त निश्चित खर्च हुन्छ, निश्चित खर्च चाहिँ पशुपतिकै बेला बेला सुन्नुहुन्छ। थुप्रै ठाउँमा चाहिँ मुस्लिममा सामुदायिक भवनहरू मुस्लिमको निम्ति बन्या छ, तर मुस्लिममा एउटा के रहेछ भने मस्जिद चाहिँ अरूको पैसाले नबनाउने रहेछ।
उहाँहरूको आफ्नो, त्यसकारण त्यसमा खर्च हुँदैन। यस कारणले गर्दा संसारमै भन्नुहुन्छ भने मुस्लिम देशभन्दा पनि शान्तिप्रिय चाहिँ मुस्लिम नेपालमा छ। तर कहिलेकाहीँ फाटफुट देखिन्छ। पहिचानको कुरा गर्नुहुन्छ भने एउटा कहीँ श्रीमानको पहिचान हुन्छ, कहीँ श्रीमतीको पहिचान, कहीँ छोराको पहिचान हुन्छ, कहीँ नातिको पहिचान हुन्छ, कहीँ छोरीको पहिचान हुन्छ, कहीँ छिमेकीको पहिचान हुन्छ, कहीँ राष्ट्रले पहिचान दिएको हुन्छ, राष्ट्रियताको पहिचान हुन्छ। राष्ट्रियताको पहिचान केले हुन्छ भन्दाखेरि विदेशमा जानुभयो भने पासपोर्टले हुन्छ, देशमा रहनुभयो भने नागरिकताले हुन्छ। र अहिले अझै भन्नुहुन्छ भने हाम्रो चाहिँ कार्ड निक्लेको छ नि, राष्ट्रिय परिचय पत्र, त्यसले पहिचान दिन्छ। अब फरक फरक पहिचान त अरूले बोक्छ नि त। तपाईँले लाएको लुगा मैले लाउनै पर्छ भन्ने त बाध्यकारी त हुँदैन नि। तपाईँले मानेको धर्म मैले बाध्यकारी मान्नुपर्छ भन्ने त होइन नि। तपाईँ चाहिँ हिमालमा बस्न सक्नुहुन्छ, तपाईँको स्वतन्त्रता, म तराईमा बस्छु, मेरो स्वतन्त्रता। दुवै विभिन्न ठाउँबाट काठमाडौँमा आउनुहुन्छ, स्वतन्त्रता हो नि त। कतिपय सवालमा यसलाई राज्यसँग जोडेर लिएर आउने जुन ऐतिहासिक परम्परागत कुराहरू थियो त्यो आजको समयमा फिट भइरहेको छैन। तर कसैलाई कुनै धर्म माने बापत, कुनै लुगा लाए बापत, कुनै भाषा बोले बापत, कुनै जाति समुदायमा भए बापत, कसैले आफ्नो संस्कार माने बापत चाहिँ ठुलो र सानो वा अपाच्य वाच्य वाक्य बोल्नु हुँदैन। नेपाल साझा फुलबारी हो, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो भनेर संविधानले स्वीकार गरिसकेपछि फेरि संविधान विपरीत केही काम गर्नुपर्छ भने मान्यता राख्नु नै गलत कुरा हो।
तपाईँको गठबन्धनमा समावेश माओवादीको एजेन्डा जस्तो नेवार राज्य, लिम्बुवान राज्य, हैन, गुरुङ राज्य, राई, लिम्बू, यस्ता छुट्टा छुट्टै भाषागत हिसाबले राज्य संरचना छुट्टिने जो मुद्दाहरू अहिले पहिचानवादीहरूले उठाइरहेका छन् नि, त्यो नेकपा एमालेको त्यो विषयप्रति कस्तो धारणा छ?
एमाले पहिल्यै संविधान बन्ने बेलामै जुन कुरा स्वीकार गरेन त्यो कुरा आफूले पनि छोडिसकेपछि मेरो मुद्दा त छँदैछ भनिराख्नुको कुनै अर्थ छैन।
अब नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको मुद्दालाई अगाडि बढाएको छ हैन, तपाईँहरूको समर्थन रहन्छ कि रहँदैन?
काङ्ग्रेसको निर्णय के हुन्छ, हामी काङ्ग्रेसको पिछलगु हो र काङ्ग्रेसले जे निर्णय गर्यो त्यही गर्नुपर्ने। यदि त्यो भएको भए उहाँहरूले जय नेपाल भन्नुहुन्थ्यो नि त।
सल्लाह सुझाव।
जय नेपाल भन्नु हुँदैन भन्ने होइन, नेपालको जय नै हामी चाहने हो। तर कसैले आफ्नो थेगो बनाएको छ भने त्यही थेगो अरूले बोक्नुपर्छ भन्ने छ र?
अब संविधान विपरीत निर्णय एउटा सबैभन्दा ठुलो दलले लियो भनेर आलोचना पनि हुन्छ हैन, आलोचना गर्न लायक निर्णय हो यो नेपाली काङ्ग्रेसको?
नेपाली काङ्ग्रेसको आधिकारिक निर्णय भएको छ भन्ने मलाई लाग्दैन। छलफलमा उठेका विषय हुन्। छलफलमा त के के उठ्छन्, नेताले के अभिव्यक्त गर्छन्, निर्णय भएर आयो भने त्यतिखेर प्रतिक्रिया दिने स्थिति हुन्छ। आजको स्थितिमा प्रतिक्रिया दिइराख्नुपर्ने आवश्यकता म ठान्दिनँ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।